जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ दर्शक मित्र, म गङ्गा सागर उपाध्याय पोखरादेखि। मैले यहाँहरूलाई नियमित रूपमा विभिन्न धार्मिक सांस्कृतिक जानकारीहरू ल्याउने क्रममा रवि सप्तमी व्रत जुन आउँदैछ यो कहिले रहेको छ अनि आइतबारे व्रत प्रारम्भ गर्नको लागि यो विशेष संयोग रहेको छ। त्यहीमाथि यो पौष महिनाको आइतबार पनि रहेको छ। यो विशेष पुण्यवर्धक विशेष लाभदायक दिन रहेको छ। यो दिनमा हामीले के गर्न सकिन्छ त, अथवा आइतबारे व्रत बस्ने सोच राखिरहनु भएको थियो, कहिलेबाट सुरु गर्ने भन्दा यो अति उत्तम दिन पनि रहेको छ, कसरी गर्ने यस विषयमा विशेष चर्चा मैले यो भिडियोमा गर्नेछु। भिडियो अन्त्यसम्म हेरेर अनि त्यसबाट लाभ उठाउनुहोला। तपाईँ यति बेला यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोस्। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नियमित प्रस्तुतिहरू जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। यो विक्रम सम्वत 2081 साल पौष महिनाको 7 गते आइतबार, तदनुसार इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 22 तारिकको दिनमा रवि सप्तमी व्रत रहेको छ। सो दिनमा सप्तमी तिथि दिउँसो 3:33 रहनेछ। त्यस पश्चात अष्टमी तिथि लाग्ने भएको हुनाले सोही दिनमा अष्टमी व्रत पनि रहेको छ, जुन रात्रिकालमा देवी दुर्गाको पूजा गरिन्छ र व्रत बसिन्छ, अष्टमी व्रत। त्यस्तै त्रिपुष्कर बिहान 8:03 देखि दिउँसो 3:33 रहनेछ र यो विशेष संयोगमा रवि सप्तमी व्रत रहेको छ। मैले यही विषयमा यो भिडियो तयार पार्दैछु। एउटा संस्कृतको श्लोक रहेको छ, सप्तम्याम भास्करः पूज्यो ग्रहाणां पतिरव्ययः आरोग्य मायुरैश्वर्यं ददाति सदा भक्तिमान भनेको छ शास्त्रमा। यो भनेको के हो भने सप्तमी तिथिमा भास्कर अथवा भगवान श्री सूर्य नारायणको जसले पूजा गर्छ त्यो व्यक्तिलाई अत्यन्तै के त भन्दा सदा भक्ति, आरोग्य, सुख, दीर्घायु, ऐश्वर्य प्राप्त हुन्छ। जो सूर्य नारायण भगवान हुनुहुन्छ सबै ग्रहहरूको स्वामी हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, सबैका लागि प्रकाश दिनेवाला हुनुहुन्छ। यस्ता दिवाकर भगवान श्री सूर्य नारायणको रवि सप्तमीको दिनमा पूजा गर्नु अत्यन्तै पुण्य हुन्छ भनेको छ। सो दिनमा आइतबार सप्तमी तिथि परेकाले नै यो व्रत प्रारम्भ भएको छ र मैले यो व्रतको बारेमा बताउँदैछु, जुन यो पौष महिनाको 7 गते आइतबारको दिनमा परेको छ। रवि सप्तमी व्रतमा विशेष गरेर भगवान सूर्य नारायणको पूजा गरिन्छ। नवग्रहहरूमा बलिवान, त्यस्तै सबै देवताहरूका वन्दनीय, सूर्यले उज्यालो ल्याउने भएको हुनाले नै हाम्रो जीवनमा पनि उज्यालोमय बनाउनको लागि सूर्य नारायणको उपासना गरिन्छ। स्वास्थ्य राम्रो होस् भनेर, समृद्धि होस् भनेर, सूर्यदेवको कृपा प्राप्त भइरहोस्, कुण्डलीमा सूर्यग्रह कमजोर भएका व्यक्तिहरूले त्यस्तै पद, प्रतिष्ठा, सन्तान सुख आदिको लागि पनि यो व्रत अत्यन्तै शुभ मानिन्छ। कम्तीमा 12 वर्षसम्म व्रत प्रारम्भ गरेबाट प्रत्येक आइतबार व्रत बस्नु पर्दछ। यदि सकिन्न भने देशकाल परिस्थिति स्वास्थ्य अनुसार 12 महिना भने व्रत बस्नु अत्यन्तै उत्तम हुन्छ। पौष महिनामा भएकाले हेर्नुहोस् है, देवगुरु बृहस्पति, देवताका पनि गुरु बृहस्पतिको राशिमा रहेका सूर्य नारायण छन्। यो बेला अत्यन्तै प्रभावशाली र फलदाता भएको हुनाले पनि यो रवि सप्तमीको व्रत अत्यन्तै शुभ रहेको छ। रवि सप्तमीको व्रतबाट नै तपाईले आइतबारे व्रत प्रारम्भ गर्न सक्नुहुन्छ। त्यस्तै उदय ब्रह्मणो रूप भनिएको छ, जुन कि उदयकालमा सूर्य भगवानलाई सात्विक स्वरूप ब्रह्म बराबर मानिएको छ। त्यस कारणले आइतबारको दिनमा उदाउँदा सूर्यदेवको उपासना गरेर अनि यो व्रत बस्न सकिन्छ। यही दिनमा त्रिपुष्कर योग पनि रहेको छ। हेर्नुहोस् दर्शक मित्र, अत्यन्तै पवित्र दिन। बिहान 8:03 पछाडि दिउँसो 3:33 त्रिपुष्कर भनेको 3 गुणा फलदायी 3 पटकसम्म गर्नुपर्ने पनि भनिएको छ।
यो बेलामा अशुभ कर्मतिर मन चित्त वृत्ति नलगाउँ, किनभने अशुभ कर्म गर्यो भने 3 गुणा अशुभ मिल्ने भएको हुनाले यो बेलामा शुभ कर्म मात्र गरौँ। अब यो व्रत कसरी बस्ने, के के गर्ने भन्ने बारेमा मैले 7वटा कुरा बताउँदैछु। यी 7वटा कुरा ध्यान दिनुभयो भने तपाईँ स्पष्ट हुनुहुन्छ रवि सप्तमी व्रतमा के गर्ने भन्ने विषयमा। नम्बर 1, स्नान र शुद्धिकरण। तपाईले बिहान ब्रह्म मुहुर्तमा उठेर नदी, तलाउ अथवा घरमा नै भए पनि तीर्थहरूको जल मिसाएर स्नान गर्नुहोला। स्नान गर्दा तिलको प्रयोग गर्नु अत्यन्तै शुभ पनि मानिएको छ। तिल मिसाएर त्यो जलले स्नान गर्नु शुभ हुन्छ। अनि यो दिनमा रातो वस्त्र लगाउनु, रातो वस्त्र लगाएर पूजा गर्नु पनि शुभ मानिन्छ। भगवान सूर्यनारायणको रङ पनि रातो भएको हुनाले रातो रङको प्रयोग गर्नु शुभ हुन्छ यदि पूजा गर्दै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ भने। नम्बर 2, सूर्यको पूजा। सूर्यको पूजा कसरी गर्ने त? अघि पनि भनेको थिएँ, ब्रह्म बराबर हुने सूर्य, ब्रह्म मुहुर्तका बिहानका सूर्य, उदाउँदा सूर्य ब्रह्म बराबर हुने भएको हुनाले तपाईले बिहान पूर्व दिशातर्फबाट सूर्य उदाउने भएको हुनाले पूर्वतिर फर्केर उदाउँदा सूर्यलाई तामाको कलशद्वारा अथवा बनाउनु भएको दही अनि जल, कुशको टुक्रा, जौतिल, सर्स्यौँ, फुल, यी सबै चिज राखेर बनाएको अर्घ छ भने त्यो अर्घबाट पनि तपाईले निवेदन गर्न सक्नुहुन्छ, अर्घ चढाउन सक्नुहुन्छ, जल चढाउन सक्नुहुन्छ सूर्यनारायणलाई। सूर्यनारायणलाई जल चढाउँदा, अर्घ चढाउँदा देब्रे खुट्टा उचालेर उठेर आफ्नो आसनीबाट भैँमा, शुद्ध भैँमा होइन कि केही पात राखेर, दुना राखेर, केही फुल राखेर मात्र त्यहाँ अर्घ दिन सक्नुहुन्छ। अर्घ दिँदा यो मन्त्र उच्चारण गर्नुहोला, ओम यही सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकरः। ओम भूर्भुवः स्वः जगत साक्षिणे श्री सूर्यनारायणाय नमः। यसो भन्दै तपाईले अर्घ दिनुहोला। त्यस्तै गङ्गा जल, फुल, अक्षता आदिले सूर्यनारायणको पूजा पनि गर्न सक्नुहुन्छ। ओम सूर्याय नमः, ओम आदित्याय नमः भनेर विभिन्न सूर्यनारायणका नामद्वारा पनि तपाईले पूजन गर्न सक्नुहुन्छ। त्यस पछाडि एउटा तामाको कलशमा जल राखेर, तिल राखेर, फुल राखेर तुलसीको मोठमा अथवा शुद्ध ठाउँमा लगेर सूर्यनारायणलाई भनेर तपाईले त्यो राख्न पनि सक्नुहुन्छ, चढाउन पनि सक्नुहुन्छ। नम्बर 3 रहेको छ व्रत पालना। यसरी बिहानीको पख तपाईले सूर्यको लागि जल चढाउनु भयो, अर्घ दिनुभयो, पूजन गर्नुभयो। अब दिनभरि के गर्ने त? नम्बर 3, मैले 7वटा कुरा भन्दै थिएँ। 3 नम्बरमा व्रतको पालन गर्नुपर्छ। दिनभर सकेसम्म निराहार व्रत बस्नु अत्यन्तै व्रतमा उत्तम रहेको छ। यदि तपाईँ निराहार व्रत बस्न सक्नु भएन भने पनि फलाहार व्रत बस्नुहोला। र यो रवि सप्तमीको दिनमा अथवा आइतबारे व्रतमा नुनको सेवन वर्जित रहेको छ। नुन सेवन नगरिकन व्रत बस्नुहोला। सात्विक आहार मात्र ग्रहण गर्नुहोस्। सकेसम्म सूर्य अस्त भएपछि मात्र अनि फलाहार गर्नु अथवा भोजन गर्नु अत्यन्तै शुभ पनि हुन्छ। नम्बर 4, पाठ पारायण। अब यो दिनमा के पढ्ने त? भगवान सूर्य नारायणसँग सम्बन्धित रहेका पाठ पारायणहरू तपाईले पाठ पारायण गर्न सक्नुहुन्छ। विशेषतः सूर्य चालिसाको पाठ गर्न सक्नुहुन्छ, आदित्य हृदय स्तोत्र पाठ गर्न सक्नुहुन्छ, सूर्याष्टक स्तोत्रहरू पाठ गर्न सक्नुहुन्छ, अथवा तपाईले अरू केही उच्चारण गर्न जान्नु भएन भने पनि ओम घृणी सूर्याय नमः यस मन्त्रको जप गर्न सक्नुहुन्छ। ओम आदित्याय नमः यस मन्त्रको तपाईले जाप पनि गर्न सक्नुहुन्छ। अथवा अघि मैले बताएँ आदित्य हृदय स्तोत्र, सूर्य चालिसा तपाईँ अन्यत्रबाट भिडियो खोजेर सुन्न पनि सक्नुहुन्छ। नम्बर 5, दान र धर्म। हामी जुन दिनमा व्रत बसिन्छ त्यो व्रत बसेको दिनमा गरेको दान धेरै पुण्यदायक हुन्छ भनेर पनि शास्त्रहरूमा बताइएको छ। त्यस कारणले तपाईले व्रतको दिनमा दान गर्नु एकदम फलदायी हुन्छ। विशेषतः तामाको कलश, सूर्यसँग सम्बन्धित तामा भएको हुनाले तामाको कलश दान गर्नु राम्रो हुन्छ, अथवा तामाका भाँडा दान गर्नु राम्रो हुन्छ, तिल दान गर्नु राम्रो हुन्छ, गुड दान गर्नु राम्रो हुन्छ, सुन्तला दान गर्नु राम्रो हुन्छ। यो सिजनेबल फल पनि रहेको छ। यो सिजनमा मौसमी फल तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी गहुँ दान गर्न सक्नुहुन्छ र रातो कपडा दक्षिणा सहित सुपात्रलाई दान गर्नुहोला।
र नम्बर 6 मा रहेको छ यो साँझको पूजा कसरी गर्ने त, त्यस प्रसङ्गमा अब मैले तपाईहरुलाई जानकारी गराउँदैछु। साँझमा पुनः सूर्यनारायण भगवानलाई प्रणाम गर्ने, दीप प्रज्वलन गर्ने, आफ्नो पूजा कक्षमा दीप प्रज्वलन गरेर अनि तपाईले सूर्यनारायणलाई साँझमा पनि जल चढाउनुहोला। अनि परिवारजनसँग बसेर कथा सुन्ने सुनाउने गर्नु पनि अत्यन्तै शुभ हुन्छ। र मैले जुन कामनाले यो व्रत बसेको छु, मेरो कामना परिपूर्ण गरिदिनुहोस् सूर्यनारायण भनेर तपाईले त्यो कथा श्रवण गर्नुहोला र विधिवत रूपमा साँझमा त्यो व्रत तपाईले समापन पनि गर्न सक्नुहुन्छ। र नम्बर 7 मा रहेको छ सात्विक आचरण। हामीले व्रतको दिनमा रिस कति पनि राख्नु हुँदैन, द्वेष भावना राख्नु हुँदैन, नकारात्मक सोचलाई परै छाडिदिनु पर्दछ। हामीले कुनै पनि विवादित क्रियाकलापहरूमा संलग्न हुनु हुँदैन। यो व्रतको दिनमा, कुनै पनि व्रतको दिनमा हामीले यी कुराहरूलाई टाढै राख्नुपर्छ, जुन कुरा यो रवि सप्तमीको दिनमा पनि तपाईले अवलम्बन गर्नुहोला। कुनै व्यक्तिहरूसँग पनि धेरै बोल्नु उचित हुँदैन, कम बोल्ने र भगवानको नाम दिनभरि आफ्नो मनमा राख्ने, सूर्यनारायणलाई सम्झने, प्रार्थना गर्ने, ध्यान गर्ने, त्यही नै अति उत्तम हुन्छ। यदि सूर्यनारायण खुसी हुनुभयो भने हामीलाई आशीर्वाद प्राप्त हुन्छ। सूर्य जस्तो चम्किलो हुनुहुन्छ, सम्पूर्ण पृथ्वीलाई नै उज्यालोमान बनाइदिनु भएको छ। हाम्रो जिन्दगी पनि त्यस्तै उज्यालो हुन्छ, सुस्वास्थ्य हुन्छ, समृद्धि हुन्छ, पद प्रतिष्ठा प्राप्ति हुन्छ र सन्तान प्राप्ति, सन्तान सुख पनि पाउन सकिन्छ। दर्शक मित्र, मैले यहाँहरूलाई यो रवि सप्तमी व्रतको बारेमा यो भिडियोमा चर्चा गरेँ। यदि तपाईहरूले पनि आइतबारे व्रत बस्ने सोच बनाउनु भएको छ भने आजै यो दिनको लागि तयारी गरेर अनि व्रत बस्नुहोला, अगाडि बढ्नुहोला। भिडियो प्रसङ्ग कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्, जय होस्, नमस्कार।